नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। र आज कालेबुङ नगरपालिकाको आयोजनामा कालेबुङ नगरपालिका अतिथि गृहमा वरिष्ठ नागरिकहरूलाई लिएर निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। आजको यस स्वास्थ्य जाँच शिविरमा क्षेत्रका अधिकांश बुजुर्गहरूले सहभागिता जनाएका छन्। कालेबुङ नगरपालिकाको आयोजनामा गत 29 अगस्तको दिन कालेबुङ नगरपालिका अतिथि गृहमा क्षेत्रका वरिष्ठ नागरिकहरूलाई लिएर एक दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको थियो। शिविरमा विशेष गरी आँखा, दाँत, ब्लड प्रेसर, सुगर आदिको जाँच गरिएको थियो, जसमा कालेबुङ महकुमा अस्पतालबाट डाक्टरहरू doctor Ritesh Tamang, doctor SD Zimba, doctor Salomi Bhotia साथै नगरपालिका स्वास्थ्य निरीक्षक अधिकारी सञ्जय प्रधान आदिले विशेष सेवा पुर्याएका थिए। उसरी नै नगरपालिका अन्तर्गत नगरपालिका स्वास्थ्य कर्मचारीहरूले पनि सेवा पुर्याएका थिए भने शिविरमा कालेबुङका विभिन्न ठाउँहरूबाट मानिसहरू आ आफ्ना रोग जचाउन आइपुगेका थिए। रोग जचाए पश्चात रोग सम्बन्धी निशुल्क औषधि अनि चस्मा पनि वितरण गरिएको थियो। यसका साथै सामान्य मात्र नभएर आँखा, दाँत सम्बन्धी जटिल रोग हुनेहरूको निमित्त आयोजक पक्षबाटै अपरेसनको पनि निशुल्क व्यवस्था गरिएको बताइएको छ। यसरी कालेबुङ नगरपालिकाले विगत धेरै वर्षहरूबाट यस्ता सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ भने आगामी दिनमा पनि यस्ता शिविरहरू विभिन्न ठाउँहरूमा सम्पन्न गर्ने भएको पनि बताइएको छ।
आज 29 तारिक अगस्त कालिम्पोङ नगरपालिकाको तत्वावधानमा र विशेष गरी यो नगरपालिकाले गर्नुपर्ने एउटा यो वरिष्ठ नागरिक सिनियर सिटिजन्सहरूको लागि एउटा फ्री हेल्थ चेकअप क्याम्प जुन चाहिँ हामीलाई Government of West Bengal Municipal Affairs डिपार्टमेन्टबाट order आएको थियो, त्यो अर्डर आधार नै हामीले यो एउटा शिविर राखेको छौँ। यो निःशुल्क स्वास्थ्य शिविर सिनियर सिटिजनहरूको लागि आज राखेको छौँ र विशेष गरी यहाँ हामीले सुगर धेरै हाम्रो मानिसहरूमा यो जनचेतना नभएकोले उनीहरूकोमा डायबिटिज भन्ने एउटा रोग लिएर बसिरहेको हुँदो हुन्छ र यसको पनि जाँच गर्ने, फ्री जाँच गर्ने, स्क्रिनिङ, विशेष गरी यो चाहिँ स्क्रिनिङ गर्नुको लागि उहाँहरूकोमा कुनै डायबिटिज भन्ने रोग छ कि छैन, ब्लड प्रेसरको रोग विशेष गरी 60 उमेरभन्दा माथि ब्लड प्रेसर, डायबिटिज अथवा आँखाको, विशेष गरी आँखामा जुन चाहिँ उहाँको आँखा कम्ती देख्नुमा यसको स्क्रिनिङ या फुला परेको क्याटराक्टको स्क्रिनिङ र धेरै दाँतको पनि विभिन्न रोगहरूको स्क्रिनिङ हामीले आज यहाँ एउटा यो चाहिँ स्क्रिनिङ एउटा क्याम्प हामीले राखेका छौँ र यसमा यो स्क्रिनिङ क्याम्प यो एकदमै सक्सेसफुल भएर गएको देखेँ, किनभने नगरपालिकामा यो प्रथमचोटि हो यस्तो प्रकारको एउटा क्याम्प, स्क्रिनिङ क्याम्प वरिष्ठ नागरिकहरूको लागि कहिले पनि कालिम्पोङमा अर्गनाइज भएको थिएन र कालिम्पोङ नगरपालिकाले यो प्रथमचोटि कालिम्पोङ नगरपालिकाभित्र बस्ने बसोबासो गर्नेहरूको लागि एउटा शिविर राखेको भएकोले गर्दाखेरि यो एकदमै सक्सेसफुल शिविर भएको छ। हामीले धेरै धेरै मात्रामा मानिसहरू भेटायौँ जसलाई यो डायबिटिज भन्ने सुगर हाई छ या प्रेसर हाई छ भनेर उहाँहरूलाई थाहा पनि थिएन र आज हामीले धेरैजनालाई डायबिटिजको दबाई पनि दिन सक्यौँ, ब्लड प्रेसर, हाई ब्लड प्रेसर हुनेहरूलाई दबाई दियौँ र धेरैजनाको फुला जुन चाहिँ आँखामा मोती बिन्दु भन्छ त्यो परेकोहरूको पनि धेरैजना 10-12 जना हामीले भेटायौँ र धेरै बाजे बोजूहरूको आँखाको पावर कम्ती भएकोले पढ्नु नसक्ने, देख्नु नसक्ने उहाँहरूको पनि स्क्रिनिङ भयो र उहाँहरूलाई हामीले फ्रीमा चस्माको फ्रेमहरू पनि हामीले दिन सक्यौँ र यसरी नै यो शिविर एकदमै राम्रो भएको मैले पाएँ। यो खालके शिविर अझै हामीले दुईटा तिनवटा अझै शिविर हामीले अर्को महिना सेप्टेम्बर महिना पनि राख्ने हामीले तय गरेको छौँ। यसरी नै यहाँनिर नगरपालिका अतिथि गृहमा नै आउने सेप्टेम्बर महिनामा सेप्टेम्बर सेकेन्ड विकतिर फेरि हामीले अझै एउटा दुईटा शिविर राख्ने योजना पनि राखेको छौँ। जो जतिले आज आँखाको शिविरमा भाग लिए, जति पनि बिमारीहरूको स्क्रिनिङ भयो आँखाको लागि, अपरेसनको लागि र 3 तारिक अक्टोबर 8.5 माइल I सेन्टरमा चाहिँ जामडुङ कन्ट्रोल I centre भन्छ परिमिता ट्रस्टको, त्यहाँनिर 3 अक्टोबरको दिन चाहिँ आँखाको अपरेसन र आँखाको अरू जाँच पनि हुने 3 अक्टोबरमा तय भएको छ।
बढी तपाईँ कहाँबाट हुनुहुन्छ?
मिसिन गाउँ।
देखाउनु भयो डाक्टरहरूलाई?
हजुर।
के देखाउनु भयो? आँखाको। के भएको रहेछ तपाईँलाई?
आँखा यो सियोमा धागो हाल्दा अलिक डिस्टर्ब हुन्छ हो, अन्त चामलहरू केलाउँछ त्यति हो।
हजुर, यहाँबाट के के दिनुभयो तपाईँले?
यी दबाई दिनुभयो हो, अन्त यो चस्मा पनि।
दबाई। ए, यो चस्माको चाहिँ के रहेछ तपाईँको, निःशुल्क हो कि कुनै
मतलब यो बाहिर हिँड्दा चाहिँ लाउनु नलाउनु अरे कि, अनि यस्तो पेपरहरू पढ्दा सियोमा धागोहरू हाल्दा चाहिँ चामलहरू केलाउँदा लाउनु।
हजुर, योहरूको तपाईँले कुनै शुल्क तिर्नुभयो कि निःशुल्क पाउनुभयो?
म के तिर्नु पर्ने?
परेन दबाईहरू पनि। भनेपछि यो यसरी क्याम्पहरू हुँदाखेरि धेरै राम्रो हुन्छ नि होइन?
हजुर हजुर।
तपाईँ त्यो हुन्छ। तपाईँले पनि देखाउनु भयो बढी?
हजुर
तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
म त्यही हस्पिटलबाटै एउटै आँखा देखाउँ।
ए, यहाँबाट हुनुहुन्छ। के देखाउनु भयो तपाईँ? आँखै देखाउनु भयो, दबाईहरू पाउनु भयो?
हजुर, दबाई दिनुभयो मलाई चाहिँ। अब आँखा मेरो अपरेसन 2 तारिक, अक्टोबर 2 तारिक।
अक्टोबर 2 तारिक तपाईँलाई खुला छ?
हजुर, 8 हजुर।
कहाँनिर खुला छ? 8 माइलमा। त्यो अपरेसनहरूको चाहिँ के गर्नु पर्दछ तपाईँको? पैसा दिनुपर्ने हो कि नपर्ने?
मलाई त भन्यो अपरेसन गर्नु मात्रै हो, त्यो दबाई चाहिँ अब 28 तारिक लाउनु भन्यो हो, 5 दिनसम्म एक एक बुन्द 3 टाइममा लाउनु भन्यो हो, त्यही भनेर गरेको छ।
हजुर, तपाईँले कसरी थाहा पाउनुभयो यो क्याम्प चाहिँ यहाँनिर हुँदैछ भनेर?
यहाँ मेरो छोरी छ नि, काम गर्नुहुन्छ नि।
ए, यहाँ काम गर्नुहुन्छ? ए हजुर, भनेपछि तपाईँको गाउँको अरूहरू पनि आउनु भएको छ?
हजुर,
अरूहरू पनि आउनु भएको छ गाउँको?
अब गाउँको कोही आएको छैन।
आएको छैन। यो क्याम्पहरू जुन चाहिँ छ नि, यस्तो निःशुल्क हेल्थ क्याम्प जुन चाहिँ यो स्वास्थ्य शिविरहरू हुन्छ है, यसरी निःशुल्क जाँचहरू हुन्छ, यस्तो हुनु कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, गाउँमा।
हजुर, गाउँमा यसरी यो क्याम्पहरू भयो जसरी होइन, जसले फ्री दबाईहरू दिँदैछ, ट्रिटमेन्ट गर्दैछ, हो यस्तो हुनु कतिको जरुरी छ जस्तो लाग्छ?
हजुर, के भन्नुभयो? दबाई
तपाईँले बुझ्नुभयो नि होइन, कतिको जरुरी छ जस्तो लाग्छ यो क्याम्पहरू, यसरी जुन चाहिँ फ्री क्याम्पहरू हुँदैछ यस्तो जरुरी छ?
हजुर।
यो सहरमा मात्रै नभएर गाउँतिर पनि हुनुपर्ने के लाग्छ तपाईँलाई?
गाउँतिर पनि हुनुपर्ने हो।
त्यस्तो लाग्छ तपाईँलाई?
कतिको अब बुढाबुढीहरू हिँड्नु सक्दैन हो, कतिको घरमा बिमारी भइरहेको हुन्छ, आउनु सक्दैन, त गाउँमा त हुनुपर्ने हो। अब कति त चाल पाएको छैन, कति घरले त होइन, कति गाउँमा चालै पाएको छैन, आएको छैन, त्यो हो नि।
हजुर हजुर, यो त वरिपरि मात्रै चाल पाइरहेछ।
हजुर, वरिपरिमा त हजुर। यहाँ हाम्रो दिदी यहाँ हाम्रोमा आउनुभएको थियो कि, यहाँ एउटा उसको छोरीको घरमा एउटा भाइ रहेछ हो, त्यो भाइ आउनुभएको थियो हिजो, त्यति बेला हामी चाल पाएको, अन्त आएको।
हजुर। ए, तपाईँको नाम के हो?
मेरो नाम सिङवीर गजमेर।
कहाँबाट आउनुभयो त?
म 9 माइल दुम्सी पाखा कालिम्पोङबाट आएको।
आज के जाँचाउनु भयो तपाईँले यहाँनिर?
मैले आँखा टेस्ट गर्नु ल्याएको थिएँ, दुइटै पहिला अपरेसन गरेको, अन्त अहिले देब्रे चाहिँ अलिक देख्छु, 8 माइलमा गरेको, दाहिने चाहिँ यहाँ अलिक बुढीले अपरेसन गरिदिएको, देख्दिनँ त्यो चाहिँ।
हजुर,
यो देब्रे पनि अलिकति कम्ती देख्छु अहिले।
आज चाहिँ के भन्नुभयो यहाँनिरबाट चाहिँ?
अब मैले त्यही भनेँ कि मैले आफ्नो गरेको दाहिने चाहिँ म देख्दिनँ, अलिक बुढीले गरेको, 8 माइलमा गरेकोले चाहिँ अलिकति म देख्दैछु देब्रेले चाहिँ।
हजुर, होइन, अहिले यहाँ डक्टरहरूले तपाईँले जब देखाउनु भयो होइन, त्यो डक्टरहरूले चाहिँ के भन्नुभयो?
हजुर, डक्टरहरूले चाहिँ यो दाहिने आँखा चाहिँ अलिक लेन्स अलिक मैला भएको छ, सफा गर्नुपर्छ, अनि देब्रे आँखाको चाहिँ त्यो पावर ऊ भएछ, पावर फेर्नुपर्छ भन्नुभयो।
चस्माहरू दबाईहरू के पाउनुभयो?
चस्मा दबाई एउटा दिएको छ, चस्मा चाहिँ मेरो घरमै छ, यहाँबाट त केही दिएको छ, दबाई यति नै हो।
ए हजुर, ए दबाई पाउनुभयो। फेरि तपाईँलाई त्यस्तो अपरेसन केही गर्नुपर्छ भन्ने भन्नुभयो कि भएन?
अपरेसनको कुरो चाहिँ भएन भएन।
यो क्याम्प जुन चाहिँ हुँदैछ, यसरी निःशुल्क स्वास्थ्य जाँच शिविर हुँदैछ है, यसले मानिसहरूलाई, हामी जस्तो गाउँवासीहरूलाई धेरै सहायता पनि हुन्छ नि होइन?
हजुर हजुर, यो त राम्रो,
के भन्नुहुन्छ, कतिको आवश्यक छ जस्तो लाग्छ यस्तो क्याम्पहरू?
यो त एकदमै आवश्यक छ, किनभने हाम्रो गाउँ बस्तीको कतिजनाको पैसा रुपियाँ हुँदैन, गरिब दुःखी छौँ हामी गाउँमा, उनीहरूलाई पनि आँखा देख्दैन, अन्त यति यो बसिदियो भने चाहिँ यसको हामी चाहिँ सबैले धन्यवादै दिएको छ। यतिकै नै हामीलाई चाहिँ परेको बेलामा चाहिँ यसरी चेक गरिदिनु भयो भने चाहिँ राम्रो हुने आशा छ, एकदमै राम्रो हो यो चाहिँ।
यो ठुलो कुरा हो नि है। हजुर, तपाईँले कसरी थाहा पाउनुभयो यो क्याम्प चाहिँ यहाँ चल्दैछ?
यो चाहिँ न्युजमा हेरेँ मैले, न्युजमा हेरेर चाहिँ आएको। हजुर, न्युज दिनुभएको थियो
ए हुन्छ हुन्छ। तपाईँको गाउँ लोकल च्यानलबाट आउँछ यो न्युज है?
लोकल च्यानलबाट। हजुर,
तपाईँको गाउँ वरिपरिबाट अरूहरू पनि आउनु भएको छ?
अरू आउनु भएको छ एक दुईजना भित्रै छ, कतिजनाले देखाएर पनि जानुभयो, अरू छ दुई चारजना हुनुहुन्छ।
तपाईँ कहाँबाट आउनुभएको?
गुम्बा हट्टाबाट।
गुम्बाहाटबाट। आज के देखाउनु भयो यहाँनिर डक्टरलाई?
आँखा, अन्त आँखा र नि
हजुर,
सुगर प्रेसर,
दबाईहरू के दिनुभयो
यो आँखाको मात्रै पाएँ, सुगर प्रेसरको पाइनँ।
आँखा? ए अच्छा अच्छा।
अन्त डक्टरलाई देखाएँ।
ए, डक्टरले के भन्नुभयो, ठिकै रहेछ भन्नुभयो कि?
आँखा त एउटा ठिकै छ तिम्रो, एउटा आँखाले त देख्दिनँ म।
हजुर हजुर,
अन्त उसले भने कि यो एउटा आँखाले देख्दैन, हुँदैन, बनाउन हो, बनिँदैन, एउटा आँखा राम्रो छ भने।
एउटा चाहिँ देख्नुहुन्छ तपाईँ?
देख्छु एउटा चाहिँ।
अपरेसनहरू गर्नुभएको?
सबै गरिवरी निक्लेको नि अहिले सबै हेरेँ नि त।
ए होइन, पहिला चाहिँ अपरेसन गर्नुभएको तपाईँको आँखा?
नेपालमा गरेको नि आँखा अपरेसन, एउटा यहाँ गरेको चाहिँ बिग्रियो नि, यहाँ हस्पिटलमा गरेको चाहिँ बिग्रियो।
ए हजुर हजुर। ए हजुर,
नेपालमा गरेको चाहिँ बन्ने।
दर्शकबिन, यसरी आजको यस शिविरमा धेरै मात्रामा मानिसहरू आफ्नो स्वास्थ्य जचाउन आएका छन् अनि यहाँबाट आज स्वास्थ्य जचाए पश्चात यदि अपरेसन गर्नु परे, आँखा अनि दाँतको अपरेसन गर्नुपर्नेमा पनि नगरपालिकाले नै व्यवस्था गरेको छ, जसको अपरेसन पनि निशुल्क गरिनेछ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।